अधिवेशन नहुँदा नेपाली कंग्रेसका भ्रातृ संस्थाहरू भद्रकोल अवस्थामा। नेविसंघ र तरुण दल सहितका संगठन सीमित नेताको स्वार्थका लागि मात्रै प्रयोग भइरहेको गुनासो। लक्षित जनसंख्याको 70% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइएकोमा डब्ल्युएचओद्वारा नेपालको प्रशंसा। कोभिड-19 विरुद्ध कोसे ढुङ्गा पार गरेको भनाई। पछिल्लो पटक 3,0100 भन्दा बढी व्यक्तिमा संक्रमण पुष्टि। कोरोना महामारीका बीच अघिल्लो वर्षको तुलनामा नेपाल भ्रमण गर्ने पर्यटक दोब्बरले वृद्धि। दक्षिण एसियाका पर्यटक सबैभन्दा बढी। सिरियामा भएको हवाई हमलामा अतिवादी समूह इस्लामिक स्टेट आइएसका नेता कुरैशी मारिएको अमेरिकी अधिकारीको दावी। बेजिङ ओलम्पिकमा कूटनीतिज्ञ र सरकारी कर्मचारीलाई सहभागी नगराउने भारतको निर्णय। र निर्वाचन नियमावली मस्यौदा पारित गर्ने एन्फाको निर्णय। खेलकुद परिषदको बोर्ड बैठक बोलाउन सदस्यहरूको माग। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
तत्कालीन समयमा नेपाली काङ्ग्रेसले जुन उद्देश्यले भ्रातृ संगठन स्थापना गरेको थियो, अहिले त्यो परिस्थिति छैन। इतिहासको विभिन्न कालखण्डमा व्यवस्था परिवर्तनका लागि आन्दोलनहरूमा ती संगठनको भूमिका महत्त्वपूर्ण मानिन्छ। तर अहिले काङ्ग्रेसका भ्रातृ संगठन खास गरी नेपाल विद्यार्थी संघ र नेपाल तरुण दल निष्क्रिय जस्तै छन्। ती संस्थाप्रति नयाँ पुस्ताको आकर्षण घट्दै गएको देखिन्छ। काङ्ग्रेसका 13वटा भ्रातृ तथा 16वटा शुभेच्छुक संस्था माओ पार्टीका सीमित नेताहरूको स्वार्थका लागि मात्रै प्रयोग भइरहेको गुनासो काङ्ग्रेसको पार्टी पंक्तिमा बढ्दै गएको छ।
नेपाली कंग्रेसको विद्यार्थी, तरुण, महिला र दलित संगठन हाल नेतृत्वविहीन छन्। नेवी संघ तदर्थ समितिका सभापति राजीव ढुङ्गाना र तरुण दलका सभापति जिजङ बस्नेत पार्टीको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएपछि उनीहरू स्वतः पदमुक्त भए। यस्तै महिला संघका अध्यक्ष उमा रेग्मीलाई सभापति शेरबहादुर देउवाले केन्द्रीय सदस्यमा मनोनित गरेसँगै सो संगठन पनि नेतृत्वविहीन बन्न पुगेको हो। दलित संघका अध्यक्ष मिन विश्वकर्माले भने गत भदौमै राजीनामा दिनुभएको थियो। नेतृत्वविहीन भएको भातृ संगठनको महाधिवेशनका लागि कुनै सुरसार कंग्रेसले गरेको देखिँदैन। महाधिवेशन आयोजना गर्न यथाशीघ्र तदर्थ समिति गठन गर्न र छिटो महाधिवेशन गरेर संगठनलाई जागरुक बनाउन माग गर्दै विद्यार्थी नेता तथा तरुण युवाहरू पार्टी नेतृत्वलाई दिनहुँ झकझकाइरहन्छन्। तिनै मध्येका एक हुन् विनोद राज जोशी। मुलुकमा भएका राजनीतिक परिवर्तन तथा विद्यार्थी आन्दोलनको सदैव नेतृत्व गर्दै आएको नेवी संघ अहिले क्रियाशील र जुझारू नेतृत्वको अभावमा अल्मलिएको भान उनलाई परेको छ।
नेपाल विद्यार्थी संघको लामो समयदेखि हुन नसकेको अधिवेशन, यसले गर्दा नेपाल विद्यार्थी संघ गतिशील नहुन सकेका विभिन्न समस्याहरू छन्। हामीले चाहिँ शैक्षिक मुद्दाहरू सशक्त रूपले उठाउन सकिरहेका छैनौँ। क्याम्पस क्याम्पसमा अनुशासनको वातावरण छैन। छिटोभन्दा छिटो तदर्थ समितिलाई चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी संघको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि, अधिवेशनको माहौल अगाडि बढाउनको लागि चाहिँ हामीले अनुरोध गर्ने हाम्रो यो अभियान हो।
कंग्रेसको भ्रातृ तथा शुभेच्छुक संघ संस्थाको नेतृत्व गरिरहेकाहरू अधिकांश सभापति देउवा निकटका हुन्। सभापति देउवाले तरुण दल र नेवी संघ, महिला संघ र दलित संघका अध्यक्षहरूलाई सोही पदमै रहन दबाब दिने गरेको स्रोत बताउँछ। पटक पटक महाधिवेशनको म्याद गुजारेका कंग्रेसका भ्रातृ तथा शुभेच्छुक संगठनको म्याद थपिँदै आएकोमा पछिल्लो पटक थप गरिएको म्याद समेत माघ 16 गते सकिएको छ। नेवी संघ स्थापनाको 5 दशकसम्म पनि चलायमान संगठनको रूपमा आफूलाई उभ्याउन सकेको छैन। नेवी संघको स्थापना कालकै कार्य समितिमा काम गरेका शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि कंग्रेसको नेतृत्वमा हुनुहुन्छ। 31 वर्षको उमेरमा नेवी संघको केन्द्रीय सभापति भएका धनराज गुरुङ अहिले कंग्रेस उपसभापति हुनुहुन्छ। नेवी संघ मात्र होइन, तरुण दल, महिला संघ, दलित संघ लगायत भित्र पनि हालत यस्तै र उही छ। नेताहरूको प्रत्यक्ष हस्तक्षेप, तरुण कार्यकर्ता माओ पार्टीप्रति आशावादी नहुनुले भातृ संघ संस्थाको अस्तित्व पनि संकटमा पर्न लागेकोमा चिन्ता छ युवा नेता भूपेन्द्र जङ शाहीलाई। पार्टी नेतृत्वले भातृ संगठनप्रति देखाएको भूमिकाप्रति उहाँ त्यति सन्तुष्ट देखिनुहुन्न।
नेपाली काङ्ग्रेसको मेरुदण्डको रूपमा चाहिँ नेवी संघ, तरुण दल, महिला संघ लगायतका भारतीय संस्थाहरू छन्। त्यसैले हामीले यी संस्थाहरूलाई रिक्त राखेर यिनीहरूलाई चाहिँ अल्पत्र पारेर पार्टी बलियो हुन सक्दैन। स्थानीय चुनाव, प्रदेश संघको चुनावमा विजयी हुनुपर्ने काङ्ग्रेसको ठुलो चुनौती छ। पार्टीलाई पनि चलायमान बनाउनु पर्ने। पार्टी चलायमान हुने भनेको भारतीय संस्थालाई चाहिँ हामीले रिक्त राखेर पार्टी अगाडि जान सक्दैन। त्यो भएको नाताले हाम्रो भनाइ चाहिँ के छ भने नेपाली काङ्ग्रेसले छिटोभन्दा छिटो चाहिँ पार्टीलाई बलियो बनाउनको लागि पनि कङ्ग्रेसको मेरुदण्डका रूपमा रहेका भारतीय संस्थाहरूलाई चाहिँ छिटोभन्दा छिटो चलायमान बनाउनु पर्यो, यिनीहरूको महाधिवेशन गर्नु पर्यो।
राजनीतिक सामाजिक मुद्दा सँगसँगै नेवी संघ, तरुण दल, महिला तथा दलित संघ अब परिस्थिति अनुसार चल्नुपर्नेमा त्यसो हुन नसकेको कंग्रेसी बुझाइ छ। पार्टी पदाधिकारीहरू नै भातृ संस्थाहरूको महाधिवेशन छिटो गराउन गम्भीर नभएको नेवी संघका पूर्व अध्यक्ष समेत रहेका कंग्रेस केन्द्रीय सदस्य नयन सिंह महर बताउनुहुन्छ।
नेपाली कांग्रेसको विधान अक्षरशः पालना हुनुपर्छ। विधानले केन्द्रीय समितिमा आइसकेपछि स्वतः पद रिक्त हुने जो व्यवस्था गरेको छ, त्यस पछाडि नेपाली कांग्रेसका जति भातृ संस्थाहरू छन् यिनलाई तदर्थ कमिटी बनाएर महाधिवेशन उन्मुख गराउनुपर्छ भन्ने मैले व्यक्तिगत राय बारम्बार दिँदै आएको छु। तर केन्द्रीय कमिटीका पदाधिकारीहरू विशेष गरी जतिपटक पनि छलफल गरिराख्नु भएको छ, यो विषय गम्भीर रूपले उठाएको जस्तो मलाई लाग्दैन।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भने भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गर्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताउनुहुन्छ। नेवी संघका पूर्व अध्यक्ष समेत रहेका महामन्त्री शर्माले मुलुकको लोकतान्त्रिकरणसँगै विकास निर्माणको प्रक्रियालाई तीव्रता दिन पनि नेवी संघ जस्ता संगठनहरू बलियो हुनुपर्ने तर्क गर्नुहुन्छ।
मलाई भातृ र शुभेच्छुक संस्थाको कुरामा सिरियसली किन पनि जोड छ भने यो संगठनहरू चाहिँ अहिले बलियो बन्ने भनेको तपाईँहरूको लागि होइन, तपाईँहरू पनि आउनुहुन्छ जानुहुन्छ। हिजो विश्वप्रकाशहरू आए गए, यो त नेसनको कस्टको कुरा हो कि कुन कलेजमा हामी जित्छौँ हार्छौँ त्यो डजन्ट म्याटर। मुख्य कुरा के हो भने सोसाइटीको डेमोक्रेटाइजेसन गर्न सकियो, ब्युरोक्रेसीको सकियो होइन, मान्छेलाई लोकतान्त्रिक उसमा लान सकियो भने नेपालको डेभलपमेन्टको प्रोसेसलाई त्यसले बल पुग्छ र त्यसको लागि नेवी सङ्घ एउटा नमुना संगठन बन्नुपर्छ।
महाधिवेशन हुन नसक्दा नेवी संघ, तरुण दल, महिला संघ, दलित संघ बाहेकका भ्रातृ तथा शुभेच्छुक संगठनहरू समेत लथालिङ्ग छन्। स्थानीय तहको निर्वाचन सङ्घारमा रहेकाले भ्रातृ संगठनलाई चुनाव प्रचार प्रसार र मतदाता माझ पुर्याउन पार्टीले परिचालन गर्नुपर्ने अपेक्षा कंग्रेसीजनको छ। तर नेतृत्व भ्रातृ संस्थाभित्र देखिएका समस्या समाधान गर्नुको साटो कानमा तेल हालेर बसेको देखिन्छ। पार्टीलाई गतिशील बनाउने मातहतका संगठनलाई लामो समयसम्म भद्रगोल बनाइराख्दा त्यसले पार्ने असरप्रति सभापति देउवा सहितको नेतृत्वको व्यवस्था उदेक लाग्दो भएको महसुस कंग्रेसीजनले गरेका छन्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
विश्व स्वास्थ्य संगठन WHOले नेपालमा लक्षित जनसंख्याको 70% नागरिकलाई कोभिड-19 विरुद्ध खोप लगाएको कोसे ढुङ्गा लगाएर कोसे ढुङ्गा पार गरेको बताएको छ। सो अवसरमा WHOले नेपाललाई बधाई समेत दिएको छ। नेपाल स्थित WHO कार्यालयले आज विज्ञप्ति जारी गर्दै 18 वर्ष वा सोभन्दा माथिका 70% जनसंख्याले खोप लगाएकोमा बधाई दिएको हो। उसले विज्ञप्तिमा भनेको छ, 70% को कोसे ढुङ्गा पार गर्नु नेपाल र यसका साझेदारहरूको सामूहिकताको परिणाम हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार हालसम्म लक्षित जनसंख्या 18 वर्ष वा सोभन्दा माथिका 74.4%ले कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाइसकेका छन् भने 86.1%ले एक मात्रा खोप लगाएका छन्।
यसैबीच पछिल्लो पटक नेपालमा 3175 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,026 PCR परीक्षण हुँदा 2742 र 2579 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 433 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 8723 जना संक्रमण मुक्त भएका छन्। थप 14 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 63,296 जना सक्रिय संक्रमित रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना महामारीका बीच पनि सन् 2022 को पहिलो महिनामा नेपाल भ्रमण गर्ने पर्यटकको संख्या अघिल्लो वर्षको सोही अवधिको तुलनामा दोब्बरले वृद्धि भएको छ। जनवरीमा विभिन्न देशबाट झण्डै 17,000 पर्यटक नेपाल घुम्न आएको अध्यागमन विभागको तथ्याङ्कले देखाएको छ। विभागका अनुसार हवाई मार्ग हुँदै 16,975 जना पर्यटक नेपाल भित्रिएका हुन्। गत वर्षको सोही अवधिमा 8,874 जना पर्यटक हवाई मार्ग हुँदै नेपाल भ्रमणमा आएका थिए। गत जनवरी महिनामा भारतसहित बंगलादेश, पाकिस्तान, भुटान, श्रीलंका लगायतका मुलुकबाट 5,501 जना पर्यटक नेपाल भित्रिएका छन्। यस्तै चीन, जापान लगायतका अन्य एसियाली मुलुकबाट 1,114 जना, युरोपेली मुलुकबाट 3,527, ओसियाना क्षेत्रबाट 1,240 तथा अमेरिका, क्यानाडा लगायतबाट 3,618 र अन्य विभिन्न मुलुकबाट 1,975 जना नेपाल भ्रमणमा आएको विभागले जनाएको छ। कोरोना संक्रमणका बीच सरकारले स्वास्थ्य मापदण्ड पालना गरी पर्यटकलाई नेपाल आउने अनुमति दिइरहेको छ।
लोकसेवा आयोगले कोरोनाका कारण स्थगित भएका विभिन्न तहको परीक्षा आगामी फागुन 7 गतेदेखि गर्ने भएको छ। आयोगका अनुसार उपसचिव, शाखा अधिकृत सहितका विभिन्न पदका लिखित परीक्षा फागुन पहिलो साताबाट सुरु गर्न लागि हो। यसैबीच आयोगले ती परीक्षाको तालिका समेत सार्वजनिक गरेको छ। तालिका अनुसार न्याय तथा कानून, सामान्य प्रशासन, संघीय संसद तथा विभिन्न प्राविधिक सेवाको परीक्षा हुन लागेको हो।
प्रदेश एक सरकारले सत्ता टिकाउन टिकाउने प्रयासमा मन्त्रालयको संख्या बढाउने निर्णय गरेपछि मन्त्री बन्ने आकांक्षी बढेपछि सत्तारूढ गठबन्धन दलका नेताहरू दबावमा परेका छन्। कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च गरी 5 दलीय गठबन्धनको सरकारले मन्त्रालय फुटाएर 12वटा पुर्याएपछि मन्त्री बन्न प्रदेश सांसदहरूको दौडधुप बढेको हो। 5वटा मन्त्रालय थप विस्तार गर्दा मन्त्रीविहीन रहेको 2 सहित 7वटा मन्त्रालय गठबन्धन दलले बाँडफाँड गरेर मन्त्री नियुक्त गर्ने तयारी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। रिक्त रहेका 7वटा मन्त्रालय मध्ये कंग्रेसले 3, माओवादी केन्द्र र एकीकृत समाजवादीले समान 2-2वटा मन्त्रालय भाग लगाउने मुख्यमन्त्री राजेन्द्र कुमार राईको तयारी छ। मुख्यमन्त्री तथा एकीकृत समाजवादीका नेता राईले मन्त्रीको आकांक्षी देखिनु स्वाभाविक भन्दै प्रदेश सांसदलाई सहमतिमा ल्याउने दावी गर्नुभएको छ। कंग्रेसका नेता राजीव कोइरालाले भागबण्डाको आधारमा नभई पार्टीमा योगदान र योग्यताका आधारमा मन्त्रीको नाम छनौट गरेर पठाउने बताउनुभयो। यस्तै माओवादीले पाउने 2वटा मन्त्रालयका लागि 7 जना आकांक्षी देखिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री तथा माओवादी केन्द्रका नेता इन्द्रबहादुर आङ्बोले पार्टीले मन्त्री छान्ने अधिकार आफूलाई दिएकाले बिना कुनै दबाव नाम छानेर पठाउने बताउनुभयो।
पूर्व पश्चिम राजमार्ग बन्द गराउन आन्दोलनमा उत्रिएका जनमत पार्टीका 12 जना नेता कार्यकर्ता महोत्तरीबाट पक्राउ परेका छन्। सरकारले किसानको माग नसुनेको भन्दै पूर्व पश्चिम राजमार्ग बन्द गराउन आन्दोलन गर्दै गर्दा प्रहरीले उनीहरूलाई बर्दिवासको रातु खोला र बजार क्षेत्रबाट पक्राउ गरेको हो। सडक बन्द गराउन खोज्ने 6 जना पक्राउ परे पश्चात पुनः सडकमा टायर बाल्न खोज्ने अन्य 6 जनालाई पनि पक्राउ गरेको बर्दियास्थित इलाका प्रहरी कार्यालयका डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। आन्दोलनमा 60 भन्दा बढी नेता कार्यकर्ता सडकमा उत्रिएका थिए। आन्दोलनलाई प्रहरीले नियन्त्रणमा लिन खोज्दा उनीहरूले प्रहरीलाई ढुङ्गा प्रहार गरेका थिए।
यसै प्रसारित समाचारमा बर्दिवास स्थित इलाका प्रहरी कार्यालयका डीएसपी वीरेन्द्र थापा हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। अब बाँकी प्रसंग। कर्मचारीमाथि दुर्व्यवहार गर्नेलाई कारबाहीको माग गर्दै निजामती कर्मचारीहरूले आज जिल्ला प्रशासन कार्यालय पर्सा अगाडि 2 घण्टा धरना दिएका छन्। पर्साको धोबिनी गाउँपालिकाको योजना शाखा प्रमुख पप्पु कुमार पटेललाई दुर्व्यवहार गर्नेलाई कारबाहीको माग राख्दै निजामती कर्मचारी संगठनले गत सोमबार प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाललाई ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझाएको 2 दिन बित्दा समेत कारबाही प्रक्रिया अघि नबढेपछि स्थानीय तहका कर्मचारीले प्रशासन कार्यालय अगाडि धरना दिएको हाम्रा सहकर्मीले जनाएका छन्। गाउँपालिकाको कार्यपालिका सदस्य शान्ति देवीका श्रीमान धर्मन राउत कुर्मी नेतृत्वको समूहले गत माघ 13 गते योजना प्रमुख पटेललाई दुर्व्यवहार गरेका थिए। स्थानीयका अनुसार आफू निकटका व्यवसाय मार्फत सामान खरिद नगरिएको भन्दै कार्यपालिका सदस्यका श्रीमान सहितका समूहले योजना प्रमुखलाई कार्यकक्षमा 2 घण्टासम्म थुनेका थिए।
नारायणी नदीमा एक जोडी डल्फिन देखिएको छ। यसअघि कर्णाली र कोशी नदीमा मात्रै देखिएको डल्फिन पछिल्लो समय नारायणी नदीमा समेत देखिएको हो। नारायणी नदीको त्रिवेणी धाम खण्डमा डल्फिन देखिएको जानकारी आएको नवलपरासीको लामीचौर मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष वासुदेव पौडेलले जानकारी दिनुभयो। यसअघि स्थानीयले नदीमा डल्फिन देखिने बताए पनि तस्बिर भने लिन सकेका थिएनन्। जलयात्राको क्रममा संरक्षणकर्मी डल्फिनको तस्बिर लिन सफल भएका हुन्। विश्व सिमसार दिवसको अवसरमा पूर्वी नवलपरासीको पिठौलीदेखि त्रिवेणीसम्मको जलयात्राका क्रममा संरक्षित डल्फिन तथा लोपोन्मुख अवस्थामा रहेका चरा र केही जलचर समेत देखिएको जलयात्रामा सहभागी संरक्षणकर्मी एलएन दवाडीले बताउनुभयो।
काठमाडौँ विश्वविद्यालयले हरेक शैक्षिक सत्रमा ललितपुर महानगरपालिकाका 2 जना विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने भएको छ। काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक भोला थापा र महानगरपालिका प्रमुख श्रीबाबु महर्जनबीच स्थानीय विद्यार्थीलाई हरेक शैक्षिक सत्रमा स्नातक र स्नातकोत्तर तहमा गरी 200 छात्रवृत्ति प्रदान गर्ने सहमति भएको हो। विश्वविद्यालयको महानगरपालिकामा रहेको क्याम्पसमा अध्ययन गर्ने महानगरका विद्यार्थीलाई सो छात्रवृत्ति प्रदान गरिने महानगर प्रमुख महर्जनले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक नेता तथा पूर्व केन्द्रीय सदस्य मोहन सिंह केसीको निधन भएको छ। नेपालगञ्ज निवासी 78 वर्षीय केसीको उपचारको क्रममा आज बिहान शिक्षण अस्पताल नेपालगञ्जमा निधन भएको सो पार्टीले जनाएको छ। राप्रपा नेता केसी लामो समयदेखि मधुमेह, रक्तचाप, मृगौला लगायत समस्याबाट पीडित हुनुहुन्थ्यो। उहाँको आजै अन्त्येष्टि गरिएको छ।
कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। घोराई तुलसीपुर फोरलेन सडक निर्माणको काम फेरि पनि अल्पत्र परेको छ। गत मंसिर 11 गतेदेखि घोराईमा औपचारिक कार्यक्रम गरी सडक शुभारम्भ गरिए पनि अहिलेसम्म उक्त कामले पूर्णता पाउन सकेको छैन। 2076 असारमा सुरु भएको उक्त काम 2078 वैशाखमा सम्पन्न गर्नुपर्ने समय तोकिएको थियो, तर कोरोना महामारी भन्दै उक्त सडक निर्माणको समय थपेर 2079 वैशाखसम्म सारिएको छ। अहिलेसम्म सडक निर्माणका लागि 14% वित्तीय बजेट निकासा भइसके पनि 7% मात्रै भौतिक प्रगति भएको सडक आयोजनाले जानकारी दिएको छ। जिल्लामा सिमसार क्षेत्र संरक्षणका लागि विभिन्न अभियान थालिएको छ। सिमसार क्षेत्र, ताल तलैया, पोखरीहरूको संरक्षणका लागि विभिन्न अभियानहरू चलाइएको डिभिजन वन कार्यालयका सूचना अधिकारी खिमबहादुर केसीले जानकारी दिनुभएको छ। जैविक विविधता संरक्षण गर्नका लागि डढेलो नियन्त्रण, जलचर, थलचर र वन्यजन्तुको संरक्षणका लागि विभिन्न ठाउँमा पोखरीहरू निर्माण गर्न थालिएको उहाँले जानकारी दिनुभएको छ। दाङका विभिन्न ठाउँमा वृहत दाङ उपत्यका सिँचाइ आयोजना मार्फत मात्रै 17वटा ड्याम निर्माण गरिएको छ। इलाका प्रहरी कार्यालय भालुमाङले राप्ती गाउँपालिकाका विभिन्न वडाहरूमा अवैध घरेलु मदिरा नष्ट गर्ने अभियान सुरु गरेको छ। गाउँ गाउँमा अवैध मदिरा तयार पारी बिक्री वितरण गरेको पाइएपछि नियन्त्रण अभियान थालिएको प्रहरी निरीक्षक भुवन भट्टले जानकारी दिनुभएको छ। राप्ती गाउँपालिकाका वडा नम्बर 1, 3 र 4 मा प्रतिबन्धित अवैध मदिराहरू तयार पारी बेचेको पाइएपछि 200 लिटर मदिरा नियन्त्रणमा लिएर नष्ट गरिएको उहाँले जानकारी दिनुभएको छ। स्थानीय जनप्रतिनिधिहरूको साथमा विभिन्न ठाउँमा मदिरा नियन्त्रणमा लिएर नष्ट गरिएको र यस अभियानलाई निरन्तरता दिएको उहाँले जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिकाले छोरीहरूलाई निशुल्क शिक्षा दिने अभियान सुरु गरेको छ। तुलसीपुर उपमहानगरपालिकाले स्थापना गरेको मेट्रो कलेजमा सरकारी स्कुलबाट एसी उत्तीर्ण गरेका छोरीहरूलाई निशुल्क रूपमा प्राविधिक शिक्षाको सुरुवात गरेको हो। छोरीहरूलाई शिक्षामा प्रोत्साहन गर्नका लागि स्थानीय विभिन्न वडामा रहेका छोरीहरूलाई निशुल्क रूपमा शिक्षा दिन सुरु गरेको शिक्षालयका प्रमुख बसन्त आचार्यले जानकारी दिनुभएको छ। हवस् त दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। सल ट्रेडिङ कर्पोरेसनको बिग्रिएको डिएपी मल विगत 16 महिनादेखि पर्साको वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा थन्किएको छ। बिग्रिएको 1225 टन मल लामो समय बन्दरगाह परिसरमा अड्किँदा मल राखिएको स्थान वरपरका बोट बिरुवा मर्न थालेका छन्। गत पुस 2 गतेको मन्त्रीस्तरीय निर्णयबाट सो मल कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई हस्तान्तरण गर्ने तय भएको थियो। अर्थ मन्त्रालयले पुस 11 गते सो निर्णयबारे कृषिलाई औपचारिक रूपमा जानकारी समेत गराएको बन्दरगाह स्थित भन्सार कार्यालयका सूचना अधिकृत सन्तोष नेउपानेले बताउनुभयो। बिग्रिएको ठूलो परिमाणको मल लामो समय एकै ठाउँमा थन्किँदा त्यसले माटोको उर्वरा शक्तिमा ह्रास आउने उहाँको भनाइ छ। बन्दरगाह भन्सार कार्यालयले साल्ट ट्रेडिङको 1225 टन डिएपी मल भिजेर उपयोगविहीन अवस्थामै आएकाले जफत गरी नष्ट गर्ने निर्णय यसअघि नै गरे पनि अर्थ मन्त्रालयले सो मल कृषि मन्त्रालयलाई दिने निर्णय गरेको थियो।
सरकारले म्यानपावर कम्पनीको वर्गीकरण गर्न कार्यदल गठन गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले म्यानपावर कम्पनीको मापदण्ड तथा स्तर निर्धारण गरी वर्गीकरण गर्न आवश्यक सूचक तथा कार्यविधि तयार गर्न सहसचिव राजीव पोखरेलको संयोजकत्वमा कार्यदल गठन गरेको छ। कार्यदलमा वैदेशिक रोजगार कार्यालयका प्रमुख, वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक तथा म्यानपावर कम्पनीका प्रतिनिधि सदस्य छन्। कार्यदलले म्यानपावर कम्पनीलाई विभिन्न समूहमा वर्गीकरण गर्न मापदण्ड तथा सूचक तयार गर्नेछ। वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउँदै ठोस सुधारका लागि म्यानपावर कम्पनीको वर्गीकरण गर्न लागि श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले बताउनुभयो। नेपालमा 860वटा म्यानपावर कम्पनी दर्ता भएका छन्।
कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 14.6 अङ्कले घटेर 2876.74 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 224 कम्पनीका 1,08,000 कारोबारबाट 1 करोड 57 लाख किता सेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 61 करोड 21 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11वटा उपसमूहको परिसूचक घटेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर पश्चिमी सिरियामा अमेरिकी विशेष बलको आक्रमणमा अतिवादी समूह इस्लामिक स्टेट आइएसका नेता मारिएको अमेरिकी अधिकारीहरूले दावी गरेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले ट्वीट गर्दै सशस्त्र सेनाको कौशलता र बहादुरीलाई धन्यवाद दिँदै Abu Ibrahim al Hashimi al कुरैसीलाई युद्धको मैदानबाट हटाएको उल्लेख गर्नुभएको बीबीसीले जनाएको छ। कुरैसीले बम विस्फोट गर्दा उनी र उनका परिवारका सदस्यहरू मारिएको अधिकारीहरूले जनाएका छन्। सिरियाली सरकारले आक्रमणपछि 13 जनाको शव फेला पारेको जनाएको छ। उत्तरी इदलिब प्रान्तमा रहेको टर्कीको सीमा नजिक विपक्षी नियन्त्रित सहर अटमेहको बाहिरी भागमा अमेरिकी हेलिकप्टरहरू अवतरण भएको बताइएको छ। स्थानीय अधिकारीहरूले भने सेनाहरूले जमिनमा कडा प्रतिरोधको सामना गर्नु परेको बताएका छन्।
भारतले चीनमा हुने बेजिङ शीतकालीन ओलम्पिकको उद्घाटन र समापन समारोहमा आफ्ना उच्चस्तरीय कूटनीतिज्ञ एवं सरकारी पदाधिकारी नपठाउने भएको छ। आज आयोजित साप्ताहिक प्रेस ब्रिफिङमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले कूटनीतिज्ञ एवं सरकारी अधिकारीलाई ओलम्पिकमा नपठाउने निर्णय भएको जानकारी गराउनु भएको हो। चीनले ओलम्पिकलाई राजनीतिकरण गर्नु अफसोसपूर्ण कार्य भएको प्रवक्ता बागचीको भनाइ थियो। शीतकालीन ओलम्पिकलाई यसअघि नै अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया सहित विभिन्न देशहरूले कूटनीतिक बहिष्कारको घोषणा गरिसकेका छन्। भारतले कूटनीतिक बहिष्कार नभने पनि सरकारी अधिकारीहरू सहभागी नहुने घोषणा गरेको हो। यसअघि जापानले पनि कूटनीतिक बहिष्कारको घोषणा नगरे पनि सरकारी अधिकारीलाई भने नपठाउने बताएको थियो। सरकारी अधिकारी सहभागी नभए पनि खेलाडीहरूलाई भने कुनै रोकटोक लगाइएको छैन। बेजिङ ओलम्पिक भोलिदेखि आगामी 20 फेब्रुअरीसम्म आयोजना हुँदैछ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठकले निर्वाचन नियमावली मस्यौदा पारित गर्ने निर्णय गरेको छ। साधो बाटो स्थित एन्फा कम्प्लेक्समा आज बसेको बैठकले सो निर्णय गरेको हो। यस्तै बैठकले अधिवक्ता श्रीराम दवाडी संयोजक रहने गरी 5 सदस्यीय निर्वाचन समिति मनोनयन गर्ने निर्णय समेत गरेको छ। यस्तै कोरोनाका कारण स्थगित भएका विभिन्न वार्षिक कार्यक्रमहरू सञ्चालन एवं यस आर्थिक वर्षका लागि अनुमोदित बजेट कार्यान्वयन गर्ने निर्णय समेत गरेको एन्फाका महासचिव इन्द्रमान तुलाधरद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
राष्ट्रिय खेलकुद परिषद राखेपका बोर्ड सदस्यहरूले परिषदको बोर्ड बैठक बोलाउन माग गरेका छन्। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजलाई राखेपका 13 सदस्यहरूले पत्र लेख्दै बोर्ड बैठक बोलाउन माग गरेका हुन्। यसअघि परिषदको बोर्ड बैठक गत असार 29 गतेका लागि निर्धारण गरिएको थियो। त्यस पश्चात मन्त्री परिषदमा फेरबदल भएपछि बोर्ड बैठक बस्न सकेको थिएन। यस्तै राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्तिको विषय टुङ्गो नलाग्दा खेल क्षेत्र ठप्प भएको भन्दै खेलाडी लगायतले आज विरोध प्रदर्शन गरेका छन्। राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ र नेपाल ओलम्पिक सङ्घले आज काठमाडौँको त्रिपुरेश्वर स्थित परिषदको परिसर अगाडि विरोध प्रदर्शन गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएका हुन्। परिषदका सदस्य सचिवको नियुक्तिको विवाद सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन छ, जसका कारण खेलकुदका गतिविधि सञ्चालनदेखि नीतिगत निर्णयसहितका विषयमा समस्या भएको उनीहरूको भनाइ छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।